कार्यक्रमलाई उद्घोष गरेर सहयोग गर्नुहुने उहाँलाई, सरलाई,
बस्दै मिलाएर यसो राखेर बस्नुपर्छ।
आज यस अनौपचारिक कार्यक्रमको नेतृत्व गरिरहनुभएका हाम्रा यस माननीय गाउँपालिकाका अध्यक्षज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू र यो विभिन्न आफ्ना आफ्ना हाटमा अथवा आफ्ना आफ्ना कार्यालयमा व्यस्तताका बावजुद यहाँ पालिकाकै आमन्त्रणलाई स्वीकारेर यहाँ चाहिँ यति थोरै समय क्षणिक भए पनि यसो उपस्थित हौँ न भनेर यहाँ जति कर्मचारी ज्यूहरू उपस्थित हुनुभएको छ, यहाँहरूलाई त सर्वप्रथम यो 5 वर्षे हाम्रो कार्यकालको बित्दै गरेको, भोलि हाम्रो पदावधि भनेको भोलिसम्म छ, 5 गतेसम्म होला, हामी अझै पनि रहन सक्छौँ। शपथ जबसम्म खानुहुन्न हाम्रा यहाँका नयाँ नेतृत्वहरूले त्यहाँसम्म हामीले काम गर्नुपर्छ। शपथ नखाइकन काम गर्न पक्कै पनि पाइँदैन होला, कानुनले दिँदैन होला। त्यसले गर्दा अर्को पड्को तेलको धोप भनेर हामीले काम गरिदिनुपर्छ। जस्तो मैले चाहिँ राजीनामा दिइनँ वडाबाट, किन भन्दा मैले सर्वसहमतबाट अर्को साथीले इच्छा गर्नुभयो उहाँलाई नै दिनुपर्छ है भनेर मैले उहाँलाई समझदारीमा अरू कोही पनि विद्रोह नगरिदिनुहोस्, उहाँलाई नै उठाउनुपर्छ है भनेर मैले 7 नम्बर वडामा चाहिँ त्यसरी गरेँ र कसैले विद्रोह पनि गर्नु भएन, उहाँलाई हामीले विजय पनि गरायौँ, गराउन सफल भयौँ। मेरो ठाउँमा ठ्याक्कै ल्याइरहेछु मैले। म नेपाली काङ्ग्रेसबाट चाहिँ नेतृत्व गरेको थिएँ भनेदेखि मैले नेपाली काङ्ग्रेसकै नेतृत्व नै मैले यहाँ ल्याएको छु। होला अन्य पार्टीहरूको मैले नराम्रो अपहेलना गरेको होइन, तर काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेसले ल्याएँ भनेर म आफू गर्व मानिरहेको छु। र अर्को कुरो, हामीले यो 5 वर्षसम्म काम गर्दै गर्दा, नेतृत्व गर्दै गर्दा विभिन्न अप्ठ्याराहरू पनि आयो होलान् र यहाँहरूलाई हामीले यसो भित्र आत्माले भित्र चाहिँ माया गरेर बाहिरबाट अलिकति नराम्रा केही शब्दहरू पनि प्रयोग गऱ्यौँ होला, जसको लागि पनि यहाँहरूले त्यसलाई अन्यथा बुझिदिनु भएको छैन भन्ने कुरामा म विश्वस्त छु। भनियो कसलाई के भनियो, काम भएन भनेर मेरो व्यक्तिगत रूपमा भनेको थिइनँ, मैले जनताको लागि बोलेको थिएँ र त्यो जनताका लागि अलिकति ढिलो हुँदै गर्दाखेरि, कर्मचारीको कारणले गर्दा ढिलो हुँदै गर्दा ए सर किन तपाईँहरूले यस्तो गरेको भनेर हामीले कहिलेकाहीँ अलिकति रातो मुख पनि लगायौँ होला, तर बाहिरबाट हो, त्यो भित्रबाट होइन। भित्रबाट चाहिँ हामीले माया गरेका, त्यसमा पनि मैले त झन् माया गर्थेँ, किनभने मेरो सानो सानो बच्चाहरू जस्तो कर्मचारीज्यूहरू हुनुहुन्छ, अब मैले माया गर्नु पर्थ्यो भनेर मैले त्यसरी माया गरेर पनि गरेँ। मेरो घरको परिवारलाई पनि त कहिलेकाहीँ गाली गर्छु नि म, त्यस्तै यहाँहरूलाई घरको परिवार मेरो छोराछोरी भाइ भतिजा त्यस्तै अब सम्झेर पनि मैले गाली गरेँ होला, त्यसलाई अन्यथा यहाँहरूले पनि लिनु भएको छैन र लिनु पनि हुँदैन। हामी आज जसरी यहाँ उपस्थित भएका छौँ यो सबैको अनुहार देख्नका निमित्त पनि हो, भोलिका दिनमा पनि देख्छौँ। एउटा कुरो यहाँहरूले के याद गरिदिनुहुन्छ भनेदेखि भोलि हामी कर्मचारी सधैँभरि यहाँ नरहन सक्छौँ, हामी यहाँबाट अर्को ठाउँमा सरुवा हुन्छौँ। त्यस्तो कर्मचारी भएपछि जहाँ पनि जान पाइन्छ, एउटै ठाउँमा हामी जसरी 5 वर्ष बस्यौँ यहाँहरू 5 वर्ष बस्न पाउनुहुन्न, किन 2-4 महिना पछाडि पनि सरुवा भएको हामीले देखेका छौँ। त्यसमा सरुवा गर्ने कसको कसले को कर्मचारी कस्तो छ भनेर मूल्याङ्कन गर्ने हामी पनि हौँ, हामी गर्थ्यौँ। कसैलाई चाहिँ यो ठिक छैन भनेर भित्रभित्र सरुवा गर्ने काम पनि गरिरहेका छौँ होला कि हामीले, बाहिर हामी गर्दैनौँ। अहिले पनि यहाँ हुनेमा पनि सबै राम्रो हुनुहुन्छ भन्ने कुरो पनि होइन, सबै नराम्रो हुनुहुन्छ भन्ने कुरो पनि होइन। यहाँहरू राम्रो पनि हुनुहुन्छ, नराम्रो पनि हुनुहुन्छ। राम्रो र नराम्रो भन्ने शब्द दुईवटा राखेको छ नि, त्यो दुईवटा शब्द किन राख्नु? नराम्रो भन्ने राख्दै नराखेको भए हामी राम्रै मात्रै भन्थ्यौँ, तर शब्द चाहिँ राम्रो पनि राखेको छ र नराम्रो पनि राखेको हुनाले राम्रो र नराम्रो हुन्छ। सो यहाँहरूलाई पनि असहज भयो होला, हामीहरूले जुन भनेका कुराहरूमा हामीले यो काम चाहिँ किन गरिदिनु भएन भनेर चाहिँ हामी अलिकति रातो मुख लागेको बेलामा असहज पनि भयो होला। असहज हुँदाहुँदै पनि व्यवहारिकतालाई पनि प्रयोग गरिदिनु भयो, व्यवहारिकमा पनि लागू गरिदिनु भयो र व्यवहारिक रूपले पनि यहाँहरूले सहयोग गरिदिनु भयो र वास्तविक कुरालाई पनि मनन गरिदिनु भयो, त्यसलाई पनि लु गर्नुपर्छ भनेर पनि गरिदिनु भयो र यहाँहरूको साथ सहयोग हामीले पूर्ण रूपमा पाएका छौँ। जो हुनुहुन्छ त्यतिखेरदेखि अहिलेसम्म निरन्तर 5 वर्षै हुनुहुन्छ भन्ने कर्मचारीहरू प्रायः यहाँ एक दुईजना मात्रै हुनुहुन्छ, दुई तिनजना मात्रै देखेको छु मैले। 5 वर्ष 74देखि अहिलेसम्म हामी नियुक्ति भएदेखि अहिलेसम्म कर्मचारीहरूमा दुई तिनजना चाहिँ मैले देखेको छु, सानादेखि ठुलासम्म।
थोरै थोरै मात्रै देखेको छु। अब अहिले किन औँल्याइहाल्नु, त्यसमा सिधै मेरो सामान्य हुनुहुन्छ विश्वराज दाहाल, त्यतिखेरैदेखिको हो नि त, त्यस्तै अन्य साथीहरू पनि हुनुहुन्छ। र यहाँहरूलाई जस्तो विश्वराज दाहालले मलाई औँल्याउँदै गर्नुहुन्छ नि, केशव दाइले यहाँ फटाइ गर्नुभयो अथवा यहाँ ठिक गर्नुभयो भनेर उहाँले पनि औँल्याउनु भएको छ नि त। मलाई फटा त्यतिखेर ए दाजु है भएन भनेर भन्नुभयो होला, तर भित्र उहाँको आत्माले चाहिँ के भन्यो, केशवले ठिकै गरेको है पनि भन्नुभयो होला त। किन मैले त मेरो लागि त गरेको होइन, सबै जनताको लागि सहज रूपले काम गरिदिनुपर्छ है भनेर भनेको थिएँ, अर्को केही पनि होइन। मेरो नजिकमा हाम्रो नयाँ आउनु भएको थियो त्यतिखेर, मेरो आफ्नै गाउँको मेरै भतिजो हो, भर्खर आउनुभएको थियो, उहाँसँग पनि मेरो परिहाल्यो। ऊ हाम्रो रिद्धि सरसँग पनि मेरो परिहाल्यो।
रिद्धि सर।
श्याम खड्का आउनुभएको थियो प्रमुख प्रशासनिक अधिकृत, उहाँसँग पनि मेरो परिहाल्यो होइन। त्यस्तो सबैसँग पऱ्यो, तर मेरो व्यक्तिगत रूपमा मैले मेरो परेको केही पनि होइन। हाम्रो राय एउटा विचार मात्रै हामीले व्यक्त गरेका हौँ। र हिजो अस्ति भर्खर सरुवा भएर जानुभयो हाम्रो शाह सर, उहाँसँग यहीँ हो, यहीँ परिहाल्यो मेरो कार्यपालिकाको मिटिङकै दिन नजिक भएदेखि म पनि हात छोडिहालेँ क्या, कहाँ म पनि लिम्बू जस्तै छु, राई होइन, राई मात्रै होइन, लिम्बू जस्तै छु त्यस्तो। किनभने वास्तविक कुरालाई चाहिँ वकालत गर्ने मन लाग्छ कि, त्यसैले गर्दाखेरि होला यहाँहरूलाई पनि कता कता के के भनियो होला, तर सबै यहाँहरूले अब बिर्सिदिनु हुनेछ। तर हामी सरुवा भएर जानुहुन्न, हामी यहीँ हुन्छौँ, हामी यही मानेभन्ज्याङमा हुन्छौँ। र यहाँ यो कार्यपालिकाको मिटिङमा चाहिँ हाम्रो अधिकार हुँदैन आउने, जस्तो अध्यक्षज्यूको पनि हुँदैन, मेरो पनि हुँदैन, हामी आउँदैनौँ। उहाँहरूले सञ्चालन गर्नुहुन्छ, उहाँहरूका प्रतिक्रियाहरू हामी दिन सक्छौँ नि त। त्यसले गर्दा कर्मचारी बिचमा भोलि पनि यहाँहरूलाई गाली गर्न आउँछौँ हामी, किन अलिकति भयो नि त सर, किन हो, ए यसमा केही पनि होइन भन्न यहाँहरूले भन्नुहुन्न पक्कै पनि। हामी त यहीँका हौँ र आफ्नै लागि यहाँका जनताका लागि बोल्न हामी पब्लिक भएर पनि आउँछौँ। र आज सबैको अनुहार, नयाँ अनुहार अथवा पुरानो अनुहार हामीले देख्न पाउँदा हामीहरू एकदम खुसी छौँ। र भोलि पनि हामी फाटाफुट्टा फाटाफुट्टा उहाँ उहाँ मात्र देख्छौँ, यसै गरी जमघट भएर बसेको त देख्दैनौँ। त्यसैले गर्दा यहाँहरू हामीसँग खुसी भइदिनु हुनेछ र हामी चाहिँ एकदम भित्र आत्मा अन्तर हृदयदेखि नै हामी खुसी छौँ। र पर्सि नेतृत्व जसले गर्नुहुन्छ नि उहाँहरूलाई घचघच्याउने काम हामीले पनि गर्छौँ। जति हामीले यो 5 वर्ष अनुभव बटुलेका छौँ नि, त्यो अनुभव अहिले आउने नयाँलाई कसैलाई थाहा छैन होला। वडा अध्यक्षज्यूहरू आउनुभएको छ दोहोरिएर, उहाँहरूले नदोहोरिँदा हुन्थ्यो, अब दोहोरिनु भयो त उहाँहरूलाई गरौँ गरौँ काम, जनताका काम गरौँ भन्ने भित्रैदेखि लागेर दोहोरिनु भयो कि अथवा अन्य केही लाग्यो है, त्यो म भन्न सक्दिनँ। मलाई चाहिँ जनताको काम बाहिर बसेर पनि गर्छु, भित्रै बस्नुपर्छ र भनेर म छोडेको हुँ, उहाँले पनि छोड्नु भएको हो। हामीलाई जनताले छोड भनेर हामी छोडेका होइनौँ। मै अहिले 7 नम्बर वडामा वडा अध्यक्षको पद मै है भनेको भएदेखि अहिले जस्तो हामीलाई धौधौ पऱ्यो त्यहाँ, मलाई एकदम सहज थियो, म जित्थेँ चुनाव, जसरी पनि जित्थेँ। तर मलाई पनि दिएदेखि हुन्छ त भनेर एउटा भाइले भने, लु भाइ तिमीलाई नि सहयोग गर्छौँ हामी, भित्रैबाट सहयोग गर्छौँ र हामी लागि परेर तिमीलाई जिताउँछौँ भनेर थालेको थिएँ म। जिताएर पनि देखाइयो, जित्नु पनि भयो। र अब धेरै लामो हुन त हाम्रो के काम छ र, अब अहिले हामी मकै गोड्न जानु छैन, घाँस काट्न जानु छैन, यी यस्तै हो। आज कार्यालयको काम पनि हुँदैन नि, कति दिन त हामीले ग्याप गऱ्यौँ भने आज एक दिन पनि यसो अलिअलि यहीँबाट पनि गर्न सकिन्छ। त्यसैले गर्दा यहाँहरूले पनि प्रत्येकले हामीले गरेका, हामीले कहाँ के गऱ्यौँ कि केही भन्यौँ कि त्यो विषयमा यहाँहरूले पनि पक्कै हामीहरूलाई भनिदिनु हुनेछ। र जसरी मानेभन्ज्याङ गाउँपालिका 5 वर्ष सञ्चालन गर्न सफल हुनुभयो, के अरे हाम्रो नेतृत्व मोतीराज राई, उहाँलाई मेरो तर्फबाट मात्रै नभएर सबै यो मानेभन्ज्याङ गाउँपालिकाकै तर्फबाट धन्यवाद दिएको छ र मैले त झन् मुरी मुरी धन्यवाद दिएको छु। उहाँको ठाउँमा अर्को फाटोफुट्टो गर्ने फाटेफुटे त्यस्तो थियो भनेदेखि मानेभन्ज्याङ गाउँपालिका के हुन्थ्यो होला, अर्कै के हुन्थ्यो भन्न खोजेको राम्रो होइन नराम्रो। हामीले हेरेका छौँ अरू पालिकाका पनि, पालिका अध्यक्षले यसो गर्नुभयो अरे यस्तो भयो अरे, पालिका उपाध्यक्षले यसो गर्नुभयो अरे यस्तो भयो अरे भन्ने यो मानेभन्ज्याङ गाउँपालिकामा भएन होला। यता कता कता यसो अलिअलि फाटाफुट्टै केही नराम्रा कुराहरू सन्देशहरू बाहिर नराम्रा गए होला, तर गरेर होइन नगरेर पनि आरोप प्रत्यारोपहरू पक्कै पनि आउँछन् काम गर्नेका लागि। ती प्रत्यारोपहरू आरोपहरू आए। अहिले एउटा भाइले बाहिर भन्दै हुनुहुन्थ्यो मलाई त दाजु 7 नम्बर वडामा त आरोप आयो भन्नुहुन्थ्यो क्या, हामीलाई आरोप आयो दुई चारजनालाई भन्नुहुन्थ्यो। ए नानी काम गर्ने मान्छेलाई आरोप आउँछ, के के आउँछ आउँछ, तिमी चुप लाग भइगयो नि भनिदिएँ मैले अहिले एउटा भाइलाई होइन। त्यस्तै आरोप प्रत्यारोपहरू घरमा जसले लिडिङ गरेको छ त्यो लिडरलाई पक्कै पनि आउँछन्, काम गर्नेलाई त्यस्ता खालका समस्याहरू आरोपहरू पक्कै आउँछन्। त्यो कुरामा म त ओहो ठुलो पो रहेछु भन्न ठुलो पो हुनुपर्छ आरोपहरू आयो भने, तर केही आएन भने त्यो केही न केहीको लाटो रहेछ, यसलाई केही पनि कसैले केही भनेनन् भन्छन् नि। त्यसैले गर्दा यहाँहरू जसरी उपस्थित भएर आज यहाँ सहभागी बनेर हामीलाई पनि ठुलो एउटा कर्मचारी बिचको यो एक किसिम भन्नुपर्दा अन्तर्क्रिया पनि हुन्छ यसभित्र। यसमा उपस्थित भई सहयोग गरिदिनु भएको छ, यो पालिकालाई सहयोग गरिदिनु भएको हो। बाहिर के अरे पूर्व मेची पश्चिम महाकालीदेखिको कर्मचारी आउनुभएको छ, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै मेरा थोरै शब्दहरूलाई भोलि पनि फेरि हामीले यस्ता के अरे शब्दहरू प्रयोग गर्ने दिन भोलि पनि आउँदैछ, राम्रा राम्रा कुराहरू भन्ने दिन आउँदैछ, त्यसलाई पनि बाँकी राख्दै मेरा यो दुई शब्दलाई यहीँ अन्त गरेँ। हवस् त, धन्यवाद, नमस्कार।